अब चाहिँ हामी ग्रान्ड मलतिर जाँदैछौँ। त्यसलाई एसियन टाउन पनि भन्छ। Let's go there and see what is happening. Asian टाउनको ग्रान्ड मल भन्ने ठाउँ चाहिँ प्रायः सबै माइग्रेन्ट वर्करहरूको चाहिँ भेला हुने ठाउँ हो। हाम्रो जति पनि नेपालीहरू कतार आएर बसेका छन्, यसैको वरिपरि बसेका छन् र विकली अर्थात् प्रत्येक फ्राइडे प्रायः जसो सबै मान्छेहरू यहीँ भेला हुन्छ। जति पनि सामाजिक क्रियाकलापहरू छ, सोसियल एक्टिभिटिजहरू भयो, हरेक कुराहरू पनि यहीँ हुने गर्छ। किनकि यहाँ भेला हुन, जम्मा हुन सजिलो छ सबैलाई। यसैको नजिक एकोमोडेसनहरू रहेको हुँदा सबै सजिलैसँग यो ठाउँमा आउँछ। र जति पनि स्टेज प्रोग्रामहरू हुने गर्छ, नेपालबाट चाहिँ गायक गायिकाहरू ल्याएर या यो जति पनि कार्यक्रमहरू हुन्छ, सबै यही ठाउँमा हुने गर्छ। टाउनको ग्रान्ड मलमा छौँ। यसैको उतापट्टि लाली गुराँस भन्ने रेस्टुरेन्टमा तिजको कार्यक्रम भइरहेको छ। जे होस्, नेपाल देश, राजनीति र नेताहरू जे जस्तो भए पनि हामी नेपालीहरूको चाडपर्व, संस्कार, संस्कृति, जात जातिमा चाहिँ हामी अत्यन्तै धनी छौँ। त्योभन्दा पनि इम्पोर्टेन्ट कुरा के छ भने यति विघ्न डाइभर्सिटी भएर पनि हामी आपसमा आत्मीयता, सद्भाव, भाइचारा र सहजताले राम्रो काम गरिरहेको छ। त्यही भएर हामीलाई कुनै पर्व या कसैको पर्व, कसैको धर्म, कसैको संस्कार संस्कृति भनेर काहीँ पनि बन्देज या निषेध गरिएको छैन। त्यही भएर संसारमा सबैभन्दा खुसी नेपालीहरू छन् भन्ने पनि कतिपयले भन्छ, त्यो हो पनि, किनकि प्रत्येक महिनामा या हप्तै पछि हाम्रो चाडपर्व आइरहेको छ। हामी तिज मनाउँछौँ, अर्को हाम्रो चासोतङ्ग मनाउँछौँ, सकाला मनाउँछौँ, लोसार मनाउँछौँ, भएर भने न्यु इयर, क्रिसमस, सबै कुरा मनाउँछौँ। र यो चाहिँ एउटा मानवताको उदाहरणीय पक्ष हो। So let's go there in the Teej festival and enjoy. Lali Guras restaurant, आज चाहिँ यही रेस्टुरेन्टमा तिजको प्रोग्राम राखेको छ भन्ने छ। Let's go inside and see what is happening.
प्रोग्राम एटेन्ड गरियो। यो 450। यसमा कुनै डिस्काउन्टहरू कति मिल्छ?
यस्तो फिक्स।
फिक्स छ?
यहाँको
यसको चाहिँ कति हो?
750।
750।
यो कति इन्चको हो है?
27.5।
यो के हो? यो स्टिल हो कि?
एल्युमिनियम।
ए, एल्युमिनियम हो।
साइकल हेरियो, तर हामीलाई मन परेको साइकल रहेनछ। त्यो साइकल चाहिँ एक महिना पछाडि मात्रै आइपुग्ने कुरा छ। So we'll back again after one month.